मर्निङ। भाइ थाल्नुपर्छ अलिअलि बिस्तारै। कतिजना प्रेजेन्ट भयो हेर त?
25 sir.
25, 45मा 25 भयो। अब यस्ता छन् केटाहरू।
लिङ्कै आउनु सर। विकासलाई फोन आएको, विकासले कल नै रिसिभ गर्नु।
यसरी मैले तिमीहरूलाई आइडिया दिएको थिएँ नि त, होइन? तिमीहरूले के भन्दाखेरि नि मासमा क्या तिमीहरूले ग्रुप बनाउने, 10-12 जनाको ग्रुप बनाऊ, 10-12 जनाको ग्रुप बनाएर अनि एसएमएस गरेर ढ्याक्क जाऊ, अनि मात्रै हुन्छ। एक दुईजना गएर केही हुँदैन बाबु, कतिजना रेस्पोन्स गर्ने? एडमिसनको बेला छ, को कहाँ व्यस्त हुन्छ, को कहाँ बिजी हुन्छ, ठेकान हुँदैन। त्यस्तै गर्दाखेरि ग्रुप बनाऊ तिमीहरू, 10-12 जना छुटेका छ, ग्रुप बनाऊ र ठ्याक्कै एसएमएस गरिदेऊ, ठ्याक्कै सबैको नाम लिस्ट नेम लिस्ट नै दिइहाल न, अन्त रेस्पोन्स गरिहाल्छ नि।
Yes sir.
बुझ्यौ? ढिलो नगर।
Yes sir.
ल अब ल भाइ बहिनीहरू, मलाई देख्दै हुनुहुन्छ?
Yes sir.
Slide पनि देखिँदैछ?
Yes sir.
Yes sir.
हो। अनि तिमीहरूको मोबाइलमा, तिमीहरूको ल्यापटपमा स्लाइडको लेटर्स कत्रो आइरहेको छ, टलरेबल छ, देखिन्छ? हेर त, बुझिन्छ?
देखिन्छ सर।
त्यही त मैले भर्खर ठुलो पारेको छु होइन। अब पनि 32-34 होला यो साइज, हेर 32-34 साइज। चस्मा चाहिन्छ, चस्मा नभए पनि मलाई म देख्छु, राम्रो देख्छु, एकदम एक्स्ट्रा लार्ज पारिदिएको छु मैले। ठिक छ भाइ बहिनीहरू, अब बिस्तारै भाइ बहिनीहरू,
हजुर सर।
दुईवटा भेक्टर्सको स्केलर प्रडक्ट भेक्टर हुन्छ कि स्केलर हुन्छ? पक्कै भाइ बहिनीहरू, मेरो फोन आइरहेछ, सायद विकासले फोन गरे जस्तो लाग्छ, म एकपल्ट यसो हेरेर आउँछु है। हेलो हेलो हेलो, विकास भाइले गरेका छन्, म यहाँ हेर्दैछु। फोन उठ्दैन।
सर।
एकपल्ट ट्राई गरिहाल्नु है। हेलो, फोन आएको थियो। यहाँ 1:15मा क्लास सकिन्छ होइन बाबु? अनि के अरे 4 बजे ढोका खोल्ने होइन? के ए ल ल ल ल ल ल हो हो हो, ए हुन्छ हुन्छ हुन्छ, ल बाबु, ल ल भाइ बहिनीहरू, ल अब भाइ बहिनीहरू, अब म तिमीहरूलाई चर्चा गर्दै थिएँ दुईवटा भेक्टर्सको स्केलर प्रोडक्ट इदर भेक्टर हुन्छ कि स्केलर हुन्छ?
Scalar.
Very good हो। भनेपछि त्यति कुरा बुझ्नुपर्छ है। दुईवटा भेक्टरको स्केलर प्रोडक्ट अलवेज के हुन्छ? एउटा स्केलर हुन्छ। अब त्यसलाई एकछिन छोडिदिउँ है, अब नयाँ कन्सेप्ट सिकौँ। दुईवटा भेक्टर्सको vector product or cross product कति हुन्छ भाइ बहिनीहरू? अ भेक्टर हुन्छ। ध्यान दिने, दुईवटा भेक्टर्सको vector product or cross product के हुन्छ भाइ बहिनीहरू? रेस्पोन्सै आउँदैन। केटाहरू के गरिरहेछन् हो आज? भाइ बहिनीहरू
सर एकचोटि सर।
खोइ कहाँ छ तिमीहरूको ध्यान, कहाँ छ आज? दसैँको ह्याङ अहिलेसम्म तिमीहरूलाई उत्रिएको छैन यार, कहाँ छ तिमीहरूको ध्यान?
सर एउटाले कल गरेको थियो सर।
अब ध्यान दिनु पऱ्यो नि बाबु। हे तेरिका ढिलो भइसक्यो हेर त, यहीँ 15 मिनट भइसक्यो, 15 मिनटमा यसो स्टार्ट गरेको छैन। विकास भाइको फोन आएको थियो, क्लास के भइरहेछ सर, कतिजना स्टुडेन्ट एपियर भएको छन् भनेर मलाई सोधेको थियो विकासले है। ल ठिक छ, म अब 1:15मा क्लास सकिन्छ त्यसपछि म रेस्पोन्स गर्छु भनेर भने। ल तिम्रो यस्तो ध्यान नदिने। ल हामी कहाँ थियौँ भाइ बहिनीहरू? दुईवटा भेक्टर्सको cross product or vector product के हुन्छ भाइ बहिनीहरू? एउटा भेक्टर हुन्छ होइन। ल अब स्केलर प्रोडक्टको जस्तै भाइ बहिनीहरू यहाँ हामीसँग दुईवटा डेफिनेसनहरू छन्, दुईवटा डेफिनेसनहरू छन्। अब पहिलो डेफिनेसन म तिमीहरूलाई दिँदैछु। ल हेर त, ल हेर यहाँ, let vector A equals to A1 comma A2 and vector B equals to B1 comma B2। यो दुईवटा भेक्टर प्लेन भेक्टर हो कि होइन भाइ बहिनीहरू?
Yes sir.
हो।
हो सर।
र हेर, यो दुईवटा प्लेन भेक्टर्सहरू भए एउटा कुरा। दोस्रो कुरा, यो प्लेन भेक्टर भएको हुनाले एक्स एक्सिस र why axis containing गरेको एक्स why प्लेनमा लाई हुन्छ, हो कि? ल हेर त, Let vector A equals to A1 comma A2 and vector B equals to B1 comma B2 be two plane vectors in XY plane. ठिक छ भयो भाइ बहिनीहरू?
Yes sir.
Yes, sir.
हो, अब हेर, अब हेर, अब हेर, अब हेर, डेफिनेसन कसरी डिफाइन गरेको छ हेर। Then their vector product or cross product denoted by A cross B. ल, दुईवटा भेक्टर्सको क्रस प्रोडक्टलाई अर भेक्टर प्रोडक्टलाई कसरी डिनोट गर्ने भाइ बहिनीहरू? Vector A cross vector B. ठिक छ, नोटेसन देख्यौ? ल, and is defined by कसरी डिफाइन गर्ने? A cross B is equal to, ल ध्यान दियो है, हेर कसरी डिफाइन गर्ने। ल यहाँ स्पेसमा हेर, यहाँ म यहाँ तिमीलाई देखाउँदैछु, यहाँ कर्सर हेर। ल डिफाइन कसरी गर्ने, कसरी गरिएको छ भनौँ न, म्याथमेटिक्समा दिएको कुरा हो नि। हेर, पहिलो भेक्टरको दुईवटा कम्पोनेन्ट माथि लेख, A1 A2 यहाँ, तल B1 B2। अब कसरी गर्ने? ल डिटर्मिनेन्ट एक्सपान्ड गरेको जस्तै A1 into B2 minus B1 into A2। मेरो गेस्चर बुझ्यो, इसारा बुझ्यो भाइ बहिनीहरू? हेर, A1 A2 माथि लेख्ने, तल B1 B2 लेख्ने, अनि up into down minus down into up गर्ने। कति आयो? A1 into B2 minus B1 into A2। ठिक छ भाइ बहिनीहरू?
Yes, sir.
Yes sir.
Yes, sir.
हो, ल ए त्यही डेफिनेसन छ हेर है, ए क्रस बी हेर है, A1 into B2 minus A2 into B1। अब मलाई भन त, A1 B2 minus A2 B1 scalar quantity हो कि भेक्टर क्वान्टिटी हो? सोचेर है, A1 B2 minus A2 B1 vector quantity हो कि स्केलर क्वान्टिटी हो?
Back.
खोइ बोल्दैन केटाहरूलाई, के भएको छ आज?
स्केलर हो।
स्केलर हो त। हेर नि, A1 B1 हेर त, A1 B1 minus A2 B1 scalar भयो। अब यसलाई के गर्नु छ हामीले? भेक्टर बनाउनु छ। भेक्टर बनाउनुको लागि के गर्ने त? माथि यहाँ एक्स एक्सिस र वाइ एक्सिस हामीसँग छ, यहाँ प्लेन छ। अब एक्स एक्सिस र वाइ एक्सिसमा पर्पेन्डिकुलर हुने एक्सिस के हो? जेड एक्सिस, होइन त? एक्स एक्सिस र वाइ एक्सिसमा पर्पेन्डिकुलर हुने एक्सिस के हो? जेड एक्सिस हो। र जेड एक्सिसमा एक्ट गरेको युनिट भेक्टर के हो? भेक्टर के हो भनेपछि एक्स वाइ प्लेनमा भएको कम्पोनेन्टबाट यो निस्कियो। यसलाई भेक्टर बनाउनुको लागि हेर त, जेड एक्सिसमा एक्ट गरेको भेक्टर युनिट भेक्टर केले हामीले मल्टिप्लाई गऱ्यौँ। अब यो क्वान्टिटी भेक्टर क्वान्टिटी बन्यो कि बनेन?
Yes, sir.
हो, हेर हेर, A1 B2 minus A2 B1 मात्रै भएको भए स्केलर क्वान्टिटी हुन्थ्यो। त्यसलाई एक्स एक्सिस र why axis छोड्न एक्स एक्सिस र वाइ एक्सिसमा पर्पेन्डिकुलर हुने एक्सिस जेड एक्सिसमा एक्ट गरेको युनिट भेक्टर केले मल्टिप्लाई गर्दा यो के भइदियो? भेक्टर क्वान्टिटी भइदियो। That's why where k is a unit vector along z axis. अब ल मल्टिप्लाई गर ल, यहाँ A1 B2 minus A2 B1 छँदैछ। युनिट भेक्टर के भनेको 0, 0, 1। अब यसले मल्टिप्लाई गरिदियो त कति आयो? 0, 0 A1 B2 minus A2 B1। हेर त, दुईवटा भेक्टर्सको क्रस प्रडक्ट एउटा स्पेस भेक्टर आयो कि आएन भाइ बहिनीहरू?
Yes, sir.
Space vector आयो कि आएन? आयो। That's why हामी के कन्क्लुड गर्न सक्छौँ? दुईवटा भेक्टर्सको क्रस प्रडक्ट अलवेज के हुन्छ? एउटा भेक्टर हुन्छ। ल, यो अलिकति टिपिकल टाइपको डेफिनेसन हो। ल, अब यसलाई म अझ सजिलो पार्दैछु। अब हेर, प्लेन भेक्टर दिँदाखेरि हामीले स्पेस भेक्टरको टर्ममा ल्याएर डिफाइन गऱ्यौँ। तर यदि दुईवटा भेक्टर्सहरू स्पेस भेक्टर नै गिभेन छ भने त्यो दुईवटा स्पेस भेक्टर्सहरूको क्रस प्रडक्ट कसरी निकाल्ने? हेरे, मैले के भने, दुईवटा गिभेन भेक्टर्सहरू स्पेस भेक्टर्स छ भने त्यसबाट जेनेरेट हुने दुईवटा भेक्टर्सको क्रस प्रोडक्ट कसरी निकाल्ने? ल हेर, म सिकाउँदैछु तिमीहरूलाई। ल हेर यहाँ, if vector A equals to A1, A2, A3 and vector B equals to B1, B2, B3, हेर त, दुईवटा स्पेस भेक्टर छ भने Then their cross product is denoted by A cross B, A1, A2, A3, B1, B2, B3। अब डिफाइन्ड बाई कसरी डिफाइन गर्ने सिक है, राम्ररी सिक, आज सिकेर जाऊ। ल, पहिले कसरी क्रस प्रोडक्ट गर्ने दुईवटा भेक्टर्सहरूको हेर त, दुईवटा स्पेस भेक्टरको क्रस प्रोडक्ट कसरी गर्ने राम्ररी सिक्ने है। हेरे है, पहिलो भेक्टर ए को तिनवटा कम्पोनेन्ट्स लेख्ने, A1, A2, A3। हेर है कसरी लेखेको छ, A1, A2, A3। अनि सेकेन्ड भेक्टर बी को तिनवटा कम्पोनेन्ट लेख्ने, B1, B2, B3। अनि फर्स्ट सेकेन्डलाई फेरि रिपिट गर्ने है, फर्स्ट टूलाई रिपिट गर्ने, A1, A2, B1, B2लाई repeat गर्ने, A1, A2, B1, B2 repeat गऱ्यौँ। यहाँसम्म बुझ्यौ भाइ बहिनीहरू?
Yes sir.
हामी के गर्न जाँदैछौँ थाहा छ? दुईवटा स्पेस भेक्टरको क्रस प्रोडक्ट कसरी लिने त्यहाँ हामी जाँदैछौँ। त्यसलाई के गर्नु पर्यो? पहिलो भेक्टरको तिनवटा components A1, A2, A3 लेख्ने, दोस्रो भेक्टरको तिनवटा component B1, B2, B3 लेख्ने, दुईटैको फर्स्ट टू कम्पोनेन्ट्सलाई रिपिट गर्ने, A1, A2, B1, B2 repeat भयो। अब हेर, पहिलोलाई छोडिदियो है, पहिला छोड्नुपर्छ, म्याथमेटिसियनहरूले हामीले सिकाएका छन्, पहिला छोड्ने। अब मल्टिप्लाई गर्ने, कसरी मल्टिप्लाई गर्ने? Up into down minus down into up. ध्यान दे, up into down minus down into up. र A2 B3 minus B2 A3 के हो? ए क्रस बी को एक्स कम्पोनेन्ट हो। यी हेर, यहाँ लेखेको छु, A2 B3 minus A3 B2 x component. अब यहाँ सुरु गर्ने सेकेन्डबाट, A3 into B1 up into down minus down into up, B3 into A1, यो के हो? Why component हो। यी A3 into B1 minus A1 into B3 Y component. अब जेड कम्पोनेन्टको लागि फेरि हेर त, up into down minus down into up, ल A1 into B2 minus B1 into A2। हेर त जेड कम्पोनेन्ट आयो कि आएन? भाइ बहिनीहरू, दुईवटा स्पेस भेक्टर्सको क्रस प्रोडक्ट बुझ्यो?
भयो सर।
हेर, क्रस प्रोडक्ट पढ्नु छ, दुईवटा भेक्टर्सको क्रस प्रोडक्ट गर्न आएन भने मतलब भएन। That's why यो म्याथमेटिसियनहरूले दिएको आइडिया हो, राम्ररी यसलाई स्टडी गर्ने। दुईवटा स्पेस भेक्टर छ भने कसरी क्रस प्रोडक्ट लिने भन्ने कुरो यो आइडियाबाट थाहा हुन्छ। ल हेर, अब तिमीहरूले न्युमेरिकल बनाउँदाखेरि ए क्रस बी निकाल्न पर्यो भने एप्लाई गर्ने, हुन त अर्को मेथड पनि छ, तर अर्को भन्दा पनि यो इफेक्टिभ छ। हेर, भनेपछि यसरी हामी के गर्छौँ त, दुईवटा स्पेस भेक्टरको क्रस प्रोडक्ट निकाल्छौँ। ल, यो पेजलाई स्क्रिनसट गरिहाल त। ल, स्क्रिनसट गर। भयो?
भयो सर।
ल, नानुहरू कता गइन्? कहाँ छन् तिमीहरू?
Sir.
के गर्दैछन्? भयो? ल, अब हेर त लिस्टमा कतिजना स्टुडेन्ट जम्मा भएछन्?
Yes sir. 42.
42। ल, लगभग पुग्यो। ल, अब यो थियो भाइ बहिनीहरू भेक्टर प्रोडक्ट अर क्रस प्रोडक्टको पहिलो डेफिनेसन। हेर, यो डेफिनेसन थाहा पाउनुपर्छ। यो डेफिनेसनले हामीलाई के दियो? दुईवटा स्पेस भेक्टरको क्रस प्रोडक्ट कसरी निकाल्ने भन्ने आइडिया दियो है। अब अल्टरनेट एनदर डेफिनेसन म तिमीहरूलाई एप्लाई गर्दैछु, जसले के दिन्छ हामीलाई? दुईवटा भेक्टर्सहरूको बिचको एङ्गल दिन्छ। ल हेर, सेकेन्ड डेफिनेसन। ल ल, यसलाई स्क्रिनसट गरिहाल तपाईँले। भयो?
Yes sir.
Sir.
ल ल, अब हेर है, म यसलाई इलाबोरेट गर्छु। हेर, अब हेर के छ, Let A and B be two vectors, ठिक छ। Then the cross product of these two vectors denoted by A cross B, ठिक छ। दुईवटा भेक्टर्सको क्रस प्रोडक्टलाई हामी A cross B ले डिनोट गर्छौँ। And is defined by कसरी डिफाइन गर्छौँ? हेर, यो मैले दिएको होइन, म्याथमेटिक्सले दिएको डेफिनेसन हो। हेर, A cross B is equal to A को म्याग्निच्युड B को म्याग्निच्युड साइन थिटा। एउटा कुरा मलाई भन त, A को म्याग्निच्युड B को म्याग्निच्युड र साइन थिटासम्म यो भेक्टर क्वान्टिटी हो कि स्केलर क्वान्टिटी हो?
भाइ बहिनीहरू?
Scalar.
Good हो। अरे भेक्टर ए को म्याग्निच्युड भेक्टर बी को म्याग्निच्युड साइन थिटासम्म के हो? स्केलर क्वान्टिटी हो। तर त्यसलाई भेक्टर बनाउनको लागि के गर्नु पर्यो? युनिट भेक्टर एनले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि युनिट भेक्टर एन को डिरेक्सन कता भयो त? भेक्टर ए र भेक्टर बी सँग पर्पेन्डिकुलर हुने भेक्टर युनिट भेक्टर एन हो, हैन? युनिट भेक्टरको डिरेक्सन के भयो? भेक्टर ए र भेक्टर बी सँग पर्पेन्डिकुलर हुने भेक्टर के भयो? युनिट भेक्टर एन भयो। That is A cross B equal to AB sin theta unit vector n। ल, डेफिनेसन बुझ्यो भाइ बहिनीहरू?
Yes sir.
हो। ल, अब म डिफाइन गर्छु है, यहाँ के के टर्म युज भएको छ। Where n is a unit vector normal or perpendicular to vectors A and B, ठिक छ। And theta is the angle between the vectors A and B, ठिक छ। अब एउटा क्वेसन हेर यहाँ, एउटा कन्सेप्ट मैले यहाँ इन्ट्रोड्युस गरिदिएको छु। ए क्रस बी को सेन्स अफ रोटेसन कता हुन्छ? ए क्रस बी जुन क्रस प्रोडक्ट भयो त्यसको मुभमेन्ट कता हुन्छ? क्लकवाइज, एन्टी क्लकवाइज कता हुन्छ त्यो? हेर है, यसको लागि म तिमीलाई देखाउँछु, देखायो भने सजिलो हुन्छ। बुक छ भने तिम्रो बुक पल्टाउ त भाइ बहिनीहरू, हेर तिमीहरूको त्यहाँ नजिक बुक छ भने भाइ बहिनीहरू, बुक छ भने बुक पल्टाउ त, page number 212, 212 page number. Book छ भने बुक पल्टाउ त, पेज नम्बर 212 भयो। फेला पारे बुक
सर.
होला, हेर त पेज नम्बर 212 माथिल्लो फिगरमा हेर है, त्यहाँ दुईटा फिगर छ, माथिल्लो फिगरमा हेर। ए क्रस बी हेर है, vector A along X axis छ, भेक्टर बी यतातिर गएको छ र ए क्रस बी को सेन्स अफ रोटेसन कस्तो छ हेर त। हेर, भेक्टर ए तल छ, तलबाट भेक्टर बीतिर गएको छ, एबाट बीतिर गएको छ। ल, यसलाई के भन्ने? Right hand screw system. स्क्रुलाई हामीले खोल्दाखेरि हेर है, खोल्दाखेरि हामी कसरी खोल्छौँ? यहाँ मैले देखाएको छु। खोल्दाखेरि राइट ह्यान्डले के गर्छौँ? यसरी यसरी हामी खोल्छौँ। अरे एन्टी क्लकवाइज डिरेक्सनमा खोल्छौँ कि एन्टी क्लकवाइज डिरेक्सनमा मिनिङ के भयो? एबाट बीतिर गइरहेको छ। भनेपछि ए क्रस बीको सेन्स अफ रोटेसन कता भयो त भाइ बहिनीहरू? From vector A to vector B. ए माथि देखाएको छ, फिगर राम्रो दिएको छ, फिगर हेर है, राम्रो दिएको छ। पेज नम्बर 212 को माथिल्लो दुईटा फिगर छ, माथिल्लो फिगर हेर्ने ए क्रस बीको सेन्स अफ रोटेसन कहाँबाट कहाँबाट स्टार्ट भएको छ हेर त, भेक्टर एबाट भेक्टर बीतिर गइरहेको छ, that is right handed screw सिस्टमतिर गइरहेको छ। भनेपछि यहाँ मैले ती लेखिदिएको छ हेर त, the sense of rotation being from A to B, एबाट बीतिर, बीबाट एतिर होइन, from A to B as in right handed screw. ठिक छ भाइ बहिनीहरू, डेफिनेसन बुझ्यौ?
Yes, sir.
डेफिनेसनमा भएको कम्पोनेन्ट्सहरू सबै बुझ्यो, एउटा एउटा कुरा बुझ्यौ भाइ बहिनीहरू? खोइ आज यिनीहरूले के गरेका हुन्, कुनै रेस्पोन्सै दिँदैन यिनीहरू। ठिक छ भाइ बहिनीहरू, मलाई सोध्दैछौ के बाबु?
यो घुमेको सर। घुमेको घुमाया त यो।
हो त, एबाट बीतिर फिगर हेर न, बुकमा हेर त, बुक छ, बुक पल्टाउ त, म देखाइदिन्छु।
हेरिरहेको सर।
ल बुक हेर, ल तल हेर त, ल भेक्टर ए कहाँ छ हेर त भाइ बहिनीहरू, एलोङ एक्स एक्सिस होइन त? हेर न, भेक्टर ए एक्स एक्सिस होइन त?
हो सर। हो सर।
हेर न, अब यो भेक्टर यता छ र भेक्टर बी कहाँ छ हेर त, भेक्टर बी कहाँबाट गएको छ? ओरिजिनबाट यता गएको छ। भनेपछि ए क्रस बी कताबाट कता रोटेसन हुने भयो? एबाट बीतिर। अरे ए यता छ, बी यता छ, भनेपछि एबाट बीतिर यसरी एन्टी क्लकवाइज डिरेक्सनमा, अरे एन्टी क्लकवाइज डिरेक्सनमा देखाउने कसरी? ए यहाँ देखाइदिएको छ अरे एन्टी क्लकवाइज डिरेक्सन।
तल समाउ न, तल समाउ त भेक्टर ए समाउ, अनि भेक्टर बी त हेर त एन्टी क्लकवाइज डिरेक्सन बन्छ कि बन्दैन?
Sir.
Yes sir, बन्छ।
हो, एन्टी क्लकवाइज डिरेक्सन हो। ल, यो थियो भाइ बहिनीहरू अल्टरनेट डेफिनेसन। अब यसबाट एङ्गल कसरी निकाल्ने, म तिमीहरूलाई एङ्गल निकाल्न सिकाउँदैछु। ल, अब हेर, A cross B equal to AB sine theta unit vector n आयो। दुवैतिर म्याग्निच्युड लिँदै भाइ बहिनीहरू, ए क्रस बी को म्याग्निच्युड आयो, ए को म्याग्निच्युड ए, बी को म्याग्निच्युड बी, साइन थीटा को magnitude sine theta, unit vector n को म्याग्निच्युड कति आउँछ? 1। युनिट भेक्टर एन को magnitude 1। That's why sine theta equals to कति आएर ए क्रस बी को म्याग्निच्युड बाई ए को म्याग्निच्युड इन्टु बी को म्याग्निच्युड। त्यसलाई मैले यसरी लेखिदिएँ, नोटमा राखिदिएँ, sine theta equals to A cross B को म्याग्निच्युड बाई ए को म्याग्निच्युड इन्टु बी को म्याग्निच्युड। ठिक छ
Yes sir.
भाइ बहिनीहरू, ठिक है त? ल, भनेपछि ध्यान दिने, हेर है, ध्यान दिने, हेर कति स्केलर प्रोडक्टसँग पनि कम्पेयर गरेर देखाउँदैछु, ध्यान दिने। हेर, स्केलर प्रोडक्ट कस थिटा कति थियो याद छ? Vector A dot vector B by magnitude of A into magnitude of B. तर साइन थिटामा के आउने भयो? ए क्रस बी को magnitude by magnitude of A into magnitude of B. ठिक छ? ल, अब भाइ बहिनीहरूलाई म एउटा very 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 long question म सेयर गर्दैछु, राम्रै सुन है, राम्रै सुन। जसरी स्केलर प्रोडक्टमा मैले तिमीलाई सिकाएको थिएँ त्यसै गरिकन यहाँ पनि म भन्दैछु र सबैको सोल्युसन पनि म तिमीहरूलाई दिँदैछु, ध्यान दिँदै जाने। हेर, क्वेसन के हो भाइ बहिनीहरू, राम्रो ध्यान दिने। Define cross product, give its geometrical interpretation. Second part हेर है, फर्स्ट पार्ट के भयो? Define cross product. Second पार्टमा give its geometrical interpretation, and third पार्टमा prove by vector method that sin A plus B or sin A minus B formula prove गर्न सोध्छ, or sin law, that is sin A by A is equal to sin B by B is equal to sin C by C. यो very very long question. ध्यान दिने भाइ बहिनीहरू। अब हामी अहिले फर्स्ट पार्टमा छौँ। हेर, define cross product or vector product भनेको छ। मैले दुईवटा डेफिनेसनहरू तिमीलाई दिएँ। अब एउटा कुरा ध्यान दिने, सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि डेफिनेसन दिँदाखेरि तिमीहरूले अल्टरनेट डेफिनेसन दिने यो अलिकति एङ्गल भएको डेफिनेसन हुन्छ है। दुईटा मध्ये कुनै एउटा लेख्दा पनि हुन्छ, तर पनि प्रिफर के गर्नु भन्दाखेरि यो सेकेन्ड डेफिनेसन तिमीहरूले एप्लाई गर। भाइ बहिनीहरू, यसलाई स्क्रिनसट गरिहाल त।
भयो सर।
हो, ल, अब हेर, लङ क्वेसनको भेरी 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 लङ क्वेसनको फर्स्ट पार्ट हामी सक्यौँ। Define cross product or vector product भनेर सोधेको छ, त्यो हामीले सक्यौँ। अब यसको सेकेन्ड पार्टमा हामी जाँदैछौँ, त्यो के हो? Geometrical interpretation of cross product. म त्यो तिमीहरूलाई एक्सप्लेन गर्न जाँदैछु। ल हेर, ल ध्यान देऊ। हेर, अब यहाँ हेर त, ओए को डिरेक्सनमा एक्ट गरेको भेक्टर ए मानौ, ओबी को डिरेक्सनमा एक्ट गरेको भेक्टर बी मानौ, र भेक्टर ए र बी को बिचको एङ्गल कति मान्ने? थिटा मान्ने। के रहेछ भाइ बहिनीहरू? हेर त, along OA vector A act गरेको छ, along OB vector B act गरेको छ, र भेक्टर ए र बी को बिचको एङ्गल कति हो? थिटा हो। त्यो कुरा मैले यसरी लेखेको छु। हेर यहाँ, let vector OA is equal to vector A, vector OB is equal to vector B, and theta be the angle between vectors A and B. ठिक छ? हो, ल उसो भाइ भने अब तिमीहरू सजिलै आउँछ। हेर त, OA को भेक्टर, OA को म्याग्निच्युड OA is equal to कति आयो? ए आयो। र OB को म्याग्निच्युड भेक्टर B को म्याग्निच्युड बी आयो। अब हामी के हेरौँ, बीबाट एमा बिएम पर्पेन्डिकुलर तानौँ। बिएम पर्पेन्डिकुलर तानिसकेपछि हेर त, then by definition A cross B कति आयो? AB sine theta into unit vector n, दुवैतिर म्याग्निट्युड लिइदियो, युनिट भेक्टर एन को म्याग्निट्युड 1 आयो, that's why A cross B को म्याग्निट्युड कति आयो? AB sine theta. बुझिन्छ भाइ बहिनीहरू? ए क्रस बी को म्याग्निट्युड एबी साइन थीटा आयो।
एन को म्याग्निट्युड 1 चाहिँ कसरी आयो?
ल, युनिट भेक्टरको म्याग्निट्युड कति हुन्छ नानु?
1।
त्यही त हो नि। ल अब हामी के हेरौँ, यो ओएसिबी प्याराग्राम कम्प्लिट गरौँ। मैले लेखेको छु यहाँ, कम्प्लिट the parallelogram OABC. OABC लेखे पनि हुन्छ अथवा ओएसिबी लेखे पनि हुन्छ, केही फरक पर्दैन। यसलाई यो पेजलाई स्क्रिनसट गरिहाल त। भयो?
भयो सर, भयो।
भयो, ल गुड।
Yes sir.
अब एउटा सानो डिस्कसन गरौँ है, यहाँ डिस्कसन गरौँ। ल अब डिस्कसन राम्ररी बुझ्ने, सिम्प्लिफिकेसन राम्ररी बुझ्ने। ल हेर, area of a parallelogram OACB is equal to, ध्यान दिऊ है, area of a parallelogram OACB is equal to त half of a triangle OAB होइन त भाइ बहिनीहरू? भाइ बहिनीहरू
Yes sir.
ल के रहेछ हेर त, ल कति आयो? ल एरिया अफ प्यारालोग्राम OACB कति आउँछ भन त भाइ बहिनीहरू? कति आउँछ?
Half OAB.
Half होइन, हाफ होइन, डबल। भाइ बहिनीहरू ल एरिया अफ ट्रायङ्गल OA को डबल भनेको एरिया अफ प्यारालोग्राम होइन त?
Yes sir.
हो ल हेर, area of parallelogram OACB is equal to 2 times of area of triangle OAB, ठिक छ?
Yes sir.
हो ल अब एरिया अफ ट्रायङ्गल OAB हेर है, area of triangle OAB is equal to, ल कति आयो त? एरिया अफ ट्रायङ्गल OAB कति आयो? हाफ इन्टु बेस भनेको OA अनि अल्टिच्युड भनेको BM आयो कि आएन?
Yes sir.
हो, हाफ इन्टु बेस भनेको OA, altitude भनेको BM आयो। अब हेर त, OA को म्याग्निट्युड निस्किन्छ, OA को म्याग्निट्युड हामीसँग ए हामीसँग यहाँ छँदैछ। अब ध्यान देऊ, अब BM भनेको हेर त, BM भनेको perpendicular, perpendicular is equal to कति छ हामीसँग ध्यान देऊ त, perpendicular is equal to sin theta equals to P by H, that's why P is equal to H into sin theta होइन त? Perpendicular is equal to hypotenuse into sine होइन त? हो, भनेपछि 90 एङ्गल M को अपोजिट साइड के हो? OB is equal to hypotenuse भयो, OB into sin theta. BM is equal to कति आयो? OB into sin theta. त्यो कुरालाई म यसरी लेखेर देखाउँदैछु। ल यसलाई स्क्रिनसट गरिसक्यौ?
Yes sir.
हो ल अब म तिमीलाई देखाउँदैछु है। ल ल area of parallelogram OAB is equal to 2 times of area of triangle OAB. Area of triangle OAB कति आयो? हाफ इन्टु बेस भनेको OA, altitude भनेको BM। OA लाई एज it is राखौँ, BM perpendicular भनेको hypotenuse into sine, OB into sine theta, OB into sine theta आयो। ल OA को म्याग्निट्युड 2 र 2 क्यान्सल भयो, OA को म्याग्निट्युड ए आयो, OB को म्याग्निट्युड बी आयो, साइन थीटा साइन थीटा आयो। अब AB sine theta भनेको त हेर त, म तिमीलाई देखाउँदैछु, यहाँ हेर त प्रिभियस पेजमा, अगाडिको पेजमा AB sine theta भनेको ए क्रस बी को म्याग्निट्युड होइन त भाइ बहिनीहरू? AB sine theta भनेको ए क्रस बी को म्याग्निट्युड होइन त?
हो सर।
हो, AB sine theta भनेको ए क्रस बी को म्याग्निट्युड हो। That's why ल हेर, AB sine theta भनेको ए क्रस बी को म्याग्निट्युड।
भनेपछि के आयो त भाइ बहिनीहरू, त के आएर त? ल, ए क्रस बी हामीले निकाल्यौँ, डेफिनेसन हामीसँग छ। अब ए क्रस बीको जियोमेट्रिकल इन्टरप्रिटेसन के भयो त भाइ बहिनीहरू? ए क्रस बीको म्याग्निट्युड केसँग इक्वल हुन्छ? एरिया अफ प्याराग्रामसँग इक्वल हुन्छ। हेर, ए क्रस बीको म्याग्निट्युड केसँग इक्वल हुन्छ भाइ बहिनीहरू? एरिया अफ प्याराग्रामसँग इक्वल हुन्छ। यो के हो? क्रस प्रोडक्टको अथवा भेक्टर प्रोडक्टको जियोमेट्रिकल इन्टरप्रिटेसन हो। भनेपछि यसलाई कन्क्लुजनमा कसरी लेख्ने हेर त। ल हेर, hence A cross B is a vector perpendicular to both vectors A and B। Confusion गर्छ हेर है, यहाँ ए क्रस बी को एक्ट कसले गरिरहेको छ भाइ बहिनीहरू? युनिट भेक्टर एन जस्तै भइरहेको छ यो ए क्रस बी। किन भन्दाखेरि unit vector n is perpendicular to both vectors A and B हामीले अगाडि देखिसकेका छौँ। म तिमीलाई फिगरमा पनि देखाउँछु है, फिगरमा पनि देखाउँछु। ल हेर, हेर त, unit vector n is perpendicular to both vectors A and another vector B. That's why के भयो त? युनिट भेक्टर एन जस्तै यहाँ के हो त? Sense of rotation A cross B को कस्तो भयो? ए टु बी भयो। That's why A cross B is a vector perpendicular to both vectors A and B. A cross B कस्तो भेक्टर भयो? दुईटै भेक्टर्स ए र बी सँग पर्पेन्डिकुलर हुने भेक्टर हो। एन्ड होज म्याग्निट्युड, हेरे ए क्रस बी को magnitude is equal to the area of parallelogram whose adjacent sides are the vectors A and B. अब एउटा तिमीलाई कन्फ्युजन हुन सक्छ, सर बुझिन भएर तिमीहरू भन्न सक्छौ, तर तिमीहरूले भन्नुभन्दा अगाडि म भनिदिन्छु। A cross B is a vector perpendicular to both vectors A and B कसरी भयो त सर भनेर तिमीहरू भन्न सकौला। ठिक छ, यो तिमीहरूलाई प्रुफ गरेर देखाउँछु। A cross B is a vector perpendicular to both vectors A and B हुन्छ कसरी, म प्रोपर्टीमा देखाउँछु। यो तिमीहरूलाई गत वर्षको एक्जाममा सोधेको पनि थियो, प्रोपर्टी 4 मा vector that A cross B is a vector perpendicular to both vectors A and B भनेर 2 मार्क्समा सर्ट क्वेसनमा तिमीलाई सोधेको पनि थियो। यो तिमीहरूलाई म प्रोपर्टीमा प्रुभ गरेर देखाउँछु। भनेपछि के भयो त? ए क्रस बी को magnitude is equal to the area of parallelogram whose adjacent sides are the vectors A and B. ध्यान दियो भाइ बहिनीहरू, ध्यान दिने है। ल हेर, जुनसुकै दुईवटा भेक्टर्सको क्रस प्रोडक्टको म्याग्निट्युड एरिया अफ प्यारालोग्रामसँग इक्वल हुन सक्दैन। कुरा बुझ मैले के भने, जुनसुकै दुईवटा भेक्टर्सको क्रस प्रोडक्टको म्याग्निट्युड एरिया अफ प्यारालोग्रामसँग इक्वल हुन सक्दैन। अनि के हुन्छ त, कस्तो चाहियो त भनेपछि the two vectors must be in two adjacent sides of a parallelogram. Adjacent साइड्सको यहाँ ठुलो इम्पोर्टेन्स छ, म तिमीहरूलाई यहाँ एक्सप्लेन गरेर देखाउनुहोस्। हेर यहाँ, यो ओए को डिरेक्सनमा भेक्टर ए थियो, ओबी को डिरेक्सनमा भेक्टर बी थियो। ए र बी दुईटा एडजेसेन्ट साइड्स होइन त भाइ बहिनीहरू, लगातारको साइड होइन त?
हो सर।
हो। त्यसै गरी हेर, अब यो साइड ल्याऊ, यो साइड हेर, भेक्टर ए र एसी यो दुईटा एडजेसेन्ट साइड हो, किनभने यो भेक्टर ए हो, OB is parallel equal to AC भएको हुनाले यो पनि एडजेसेन्ट साइड नै हो। ओए एसी पनि के हो? एडजेसेन्ट साइड नै हो। भेक्टर ए यहाँ छ, भेक्टर बी यहाँ छ, ठिक छ?
Yes sir.
हो। त्यसै गरी यो दुईटा एडजेसेन्ट साइड लिन सक्छौ, त्यसै गरी यो दुईवटा एडजेसेन्ट साइड लिन सक्छौ। That's why दुईवटा vectors must be in adjacent sides हुनुपर्छ। त्यस्तो एडजेसेन्ट साइड्स भएको दुईवटा भेक्टर्सको क्रस प्रोडक्टको म्याग्निट्युड नै के हुन्छ त? एरिया प्यारालोग्रामसँग इक्वल हुन सक्छ। त्यसो हुनाले एडजेसेन्ट साइड्सको ठुलो इम्पोर्टेन्स छ। सो के भयो त हेर त, and whose magnitude is equal to the area of a parallelogram whose adjacent sides are the vectors A and B. ल एकछिन तपाईँलाई
सर।
भन।
प्याराग्रामको एरिया बेस इन्टु हाइट होइन? अनि सर यहाँ किन त्यो ट्वाइस ट्रायङ्गलको एरिया भनेर गरेको, डाइरेक्ट गर्न मिल्दैन र बेस इन्टु हाइट भनेर?
मिल्दैन बाबु, यो ए क्रस बीको म्याग्निच्युड ल्याउनुपर्छ क्या, यो फर्ममा ल्याउनुपर्छ क्या। मिल्छ, भाइले भनेको पनि सही हो होइन, तर एउटा पर्टिकुलर केसमा आउनु पऱ्यो नि त होइन, जुन पायो त्यो केसमा आउनु परेन। जियोमेट्रिकल इन्टरप्रिटेसन क्रस प्रोडक्टको के हो भन्दाखेरि ए क्रस बीको म्याग्निच्युड केसँग इक्वल हुन्छ त एरिया प्याराग्रामसँग इक्वल हुन्छ भन्ने कुरा देखाउनु पर्छ। भाइले भनेको पनि सही नै हो। अब एउटा कुरा यहाँ अझै म थपिदिन चाहन्छु, ल ध्यान देऊ, भाइ सोधिहालेँ, बेस इन्टु हाइट तिमीले गर्यो होइन, अब यहाँ हेर, बेस इन्टु हाइट गर्दाखेरि के निस्किन्छ बाबु? स्केलर निस्किन्छ। ए क्रस बीको म्याग्निच्युड भने पनि के निस्किन्छ? स्केलर निस्किन्छ। तर यो म्याग्निच्युड हामीले हटाएर ए क्रस बी मात्रै राख्यौँ भने त्यो के निस्किन्छ भाइ? प्याराग्रामको एरिया निस्क्यो इन भेक्टर, भेक्टरमा पनि एरिया प्याराग्राम आउँछ। हेर है, भेक्टर क्वान्टिटीमा पनि एरिया प्याराग्राम आउन सक्छ। ल अब भाइ बहिनीहरूले मलाई भन्ने, area of parallelogram is equal to magnitude of A cross B भयो भने एरिया अफ ट्रायङ्गल कति होला भाइ बहिनीहरू?
Half.
Half into A cross बीको magnitude होइन त? ए नोटमा लेखिदिएको छु, area of triangle equals to half of area of parallelogram OABC, half into area of parallelogram OBC भनेको magnitude of vector A cross B. ठिक छ?
सर एकछिन फिगर लगाइछु त।
ए फिगर ल
त्यहाँ हेर्छु है, त्यहाँ बेस इन्टु हाइट गर्दा त बिएम बाई ओ त आउने नि त्यो प्याराग्रामको एरिया निकाल्ने।
कुन बाबु? बेस इन्टु हाइट, ल बेस ओए आयो होइन, हाइट बिएम आयो नि त, हाइट बिएम आएन, हाइट बिएम आएन बाबु?
त्यहाँ बिएम बाई ओ। हो।
हो, बिएम इक्वल टु कति हुन्छ? यो पर्पेन्डिकुलर भएको हुनाले perpendicular is equal to hypotenuse into sine होइन, ओबी इन्टु साइन थिटा आएन त?
आयो सर।
हो, त्यही ओबी इन्टु साइन थिटा त मैले लेखेको छु, हेर त। ए
त्यही त डाइरेक्ट त प्याराग्रामको एरिया हाल्दा
हुन्छ हुन्छ हुन्छ, ए टू टू क्यान्सल आउट भइगयो, बाबुले भनेको कुरा ठ्याक्कै आयो। ओए इन्टु बिएम आयो, ओएको म्याग्निच्युड आयो, बिएम भनेको OB into sine theta, B sine theta आयो, ठिकै छ। ल स्क्रिनसट गरेँ यो पेज पनि
Sir.
भयो। ल भाइ बहिनीहरू, टाइम पनि बढी नै भइसक्यो, आज 5 मिनट बढी भइसक्यो। ल भाइ बहिनीहरू, आज यति राख्ने, राम्रो स्टडी गर्दै जाने तिमीहरूले। सबै भाइ बहिनीहरूलाई thank you है, thank you very much,
धन्यवाद sir.
Thank you sir.
Thank you.